तपाईहरुले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नोटिफिकेसन बेल आइकनमा क्लिक गरेर मैले अपलोड गर्ने हरेक नयाँ ताजा ताजा भिडियोहरू नोटिफिकेसनको माध्यमबाट तपाईहरुले पाउन सक्नुहुनेछ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई मेरो यो एचएस युट्युब च्यानलमा। आज म तपाईहरुलाई एउटा टिप्स दिन गइरहेको छु। जुन टिप्स तपाईहरुको माइक्रोसफ्ट वर्डमा नेपाली फन्टमा टाइप गर्दाखेरि ह्रस्व दीर्घ तपाईहरुको समस्या आइरहेको छ टाइप गर्दा भने त्यसलाई समस्याको समाधान कसरी गर्ने त भन्ने बारेमा तपाईहरुलाई म सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईहरुले माइक्रोसफ्ट वर्ड ओपन गर्नुपर्ने हुन्छ र हेरौँ यहाँ तपाईहरुको तर्कले गर्दा ह्रस्व दीर्घ लेख्दाखेरि यो माथि आएको छ र यसलाई तपाईँले सिम्पली केही पनि गर्नु पर्दैन, सिर्फ एउटा सेटिङ मिलाए हुन्छ र सेटिङ मिलाउँ। सर्वप्रथम तपाईहरु अप्सनमा जाउँ र अप्सनमा गइसकेपछि तपाईहरुको यहाँ थर्ड नम्बरमा ग्रुपिङ भन्ने छ, त्यसमा क्लिक गरेर यहाँ अटो करेक्ट अप्सनमा क्लिक गरौँ। त्यसपछि तपाईहरुको यो फर्स्ट सेकेन्ड यस्तो केही पनि गर्नु पर्दैन, तपाईहरु थर्ड नम्बरमा जानुहोस् र तपाईहरुको यहाँ सबैभन्दा माथि चेक छ, टिक लगाएको छ, त्यसलाई अनटिक गरौँ। अनटिक गरेर ओके गरिदिउँ र अब फेरि हामीहरू टाइप गरौँ यस्तो। अब क का के के को। अब तपाईहरुको मजासँग यो ह्रस्व दीर्घहरू भइसकेको छ। जस्तो अरू पनि अब यो ह्रस्व दीर्घको समस्या समाधान भएको छ। धन्यवाद मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा। यदि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो युट्युब च्यानलको यहाँ गएर सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।